आसन ग्रहण गरेको छु होइन। अनि हामी भर्खरै ट्रेनिङ सकेर अनि बाहिर निस्किसक्यौँ। अहो,
हालिदिने हो यहाँबाट।
ठ्याच्च ठोकेला है निरु दिदी। राइडर म्याम, राइडर निरुता खतिवडा is. ओ यार, उता हेर्नु है। अबुई, डर लाग्यो माइला देखेर यो डर।
लाग्छ तँलाई डर। हेलमेट त उ गर्नुपर्ने,
हेलमेट बुढेसकालको लाग्यो क्या।
लाग्छ।
यति केयरिङ गर्ने कोही पाउँछ कि क्या? खालि
तेरो
एउटा।
तेरो नाम समातेर दिदीहरू
त्यो अब जस्तो सोध्छ त्यस्तै। हिँड हिँड हाला, गाडी लुकेर हाला न, के परे पर्छ।
लुकेर किन देखाएर
अहो, सरी ल। अनि राइडरले हेर न, धन्न ठोक्काइदिन्।
पुलिसले समात्यो भने के हुन्छ?
पुलिसले समाउनु हुन्न, आफ्नो लाइसेन्स छ त तपाईँसँग अलरेडी।
मेरो लाइसेन्स खै? मेरो कहाँ छ?
ए,
मेरो कहाँ छ?
मेरो त स्कुटरमै हुन्छ त। है। आज त म पनि
मैले कहाँ स्पिड चलाएको छु ल? 47 48
मोबाइल उड्ला जसरी चलाउनु भयो।
45 46 हेर त।
निरुता खतिवडाको राइडमा छु आज।
भ्यू देखा न माथि। आमामा, यस्तो राम्रो। What a nice place.
I love Nepal.
I love Australia.
I love Nepal.
त्यतिकै भने फेरि अस्ट्रेलिया गाइज होइन तपाईँहरूले।
आज भोलि त मलाई त नेपाली हुँदा म पनि एकदम गर्व, के अरे गर्व फिल हुन्छ। आजकल त म ब्लुटुथ कनेक्ट गरेर दुई तिन चक्कर नाच्छु, किनभने मेरो मनपर्ने मान्छेहरूले एकदम देशको सेवा गरिरहेको छ। अहिले त हाम्रो देशमा त मान्छे पनि कति हिरो हिरो छन्। ऊ ल जाम भयो, अब के गर्नु?
अब के गर्ने यहाँबाट यता जाने।
ल है, निरुटीलाई ऐनामा देख्न सक्नुहुन्छ छैन? कुमारी छिन कुमारी
24 घन्टा उनकै कुरा सुन्नु पर्ने। हमेसा।
लुच्चाइ होला यो यसरी भ्लग बनाउने भनेर हेरिरहलान्। त्यो दाँतमा अड्किएर रहेछ नि त। यस्तै हो क्या, अब लेग पिस खान्छौँ हामी जहिले पनि।
आज खाइस् त लेग पिस।
त्यही भएर त हामी जहिले लेग पिस खान्छौँ। अनि दाँतमा अड्किएछ क्या, कस्तो महँगो महँगो कुरा।
जुम्रा होला।
जुम्रा चाहिँ दाँतमा अड्किन्छ।
अब नदेखाइ बेलामा त बजाउँथेन।
मसाज गरे
ट्राफिक जाम नदेखाइ बेलामा बजाइरहेको छ। अझ बजाउनु
एकदम डिस्टर्ब हुन्छ होइन। कति राम्री बच्चा, यस्तो छ हालत, जाम छ गाइज।
गर्ने तँसँग बोले उता
को?
नखुजेलमा हालिदिन्छु म त, धेरै बोल्यो भने। ऊ त्यही नजिकै रहेछ। ए अब जेन्जीले जे पनि गर्छ।
जेन्जी हो।
हामी जेन्जी प्योर जेन्जी हामी, होइन बन्टी?
प्योर हो। अनि ऊ नानी पनि हुन् हो कि नाइ? ल सानो जेन्जी, यस चस वा बाई बाई।
तेरो घरका राम्रो।
बल भयो।
कोइटा एक पोइन्ट।
ए जिरो एपिएफ।
यस्तै म झन् एक्लै एक्लै बोलेर हिँड्छु स्कुटरमा।
त्यही भएर त अनि हाम्रो सिस्टरहरूले यो बन्टी र निरुता भेट्नुभयो भने
तेरो सिस्टर पनि थोरै भएको। तेरो क्यामेरा अलि माथितिर भ्यूतिर देखा न।
भ्यू देखाएको छु कि कस्तो टेन्सन गरे हो। यो सिटी सबैले देख्नु भएको छ है।
यो राम्रो सिटी हो कि, यो काठमाडौँको भाइरल सिटी हो कि, विदेशतिर पनि पुर्याउनु पर्यो नि त यसो। यस्तो छ हाम्रो नेपालको।
हाम्रो देश नेपाल अहिले विकास भइसकेको छ। यस्तो छ त्यहाँ। वा यस्तै रुख बिरुवा देख्न पाइयोस्, हरेक ठाउँमा जाँदा स्वस्थ सास फेर्न पाउँ।
स्वस्थ।
यसो
अब म त बिस्तारै जान्छु।
यो दिदी होइन गाइज, अगाडि जाम भएछ कि जाम भयो भने चाहिँ लङ्गर हिँडेर हिँड्छु 16
13 12 11।
नयाँ स्कुटी चलाउनुको मजै अर्को हुन्छ, त्यो त मैले पनि फिल गरेको थिएँ कि, तर अलिक बच्चै हुँदा फिल गरेँ कि जस्तो लाग्यो। आन्टी दिदी
कस्तो राम्रो भ्यू आउँछ
गाइस, यो बाटो चाहिँ हेटौडा या हेटौडाबाट
हेटौडा। अलि नजिक बस्न बन्ठी, कत्रो टाढा बसी चाहिँ भगवान्।
मलाई अलिक चिप्लिन लाज लाग्छ क्या। गाइस गाइस हेर्नु गाइस, यस्तो खतरा कन्ट्री त कसको होला हाम्रो
यो ठाउँमा क्या भ्यू खतरा आउँछ, यहाँ उभिएर भिडियो बनाउनु पायो भने मान्छे भाइरल हुन्छ। अस्ति यहाँनिर सिटोमा उड्ला जस्तो भएको, यस्तो होल्ट्याङ।
यस्तो फाल्टो फाल्टो
फाल्टो होइन कि त्यो अर्कै गाडी।
स्वर्ग हो यो।
हामी अहिले स्वर्गमा छौँ।
तर पछाडि बस्न पाउँदा त लास्ट खतरा
आज मेरो टिकटक आउँछ, अब बिस्तारै जान्छु के
आउँछ, भ्लग आउँछ भ्लग। निरुता थकुन्नाजीले जाम गर्नुभएछ।
गरिहालेछ रे,
अहिलेको अहिले किन जाम गरेछ?
गरिहालेछु, किन नगर्नु र।
ओइ रेखा मिच्नु हुँदैन नि त।
रेखा मिचेको छैन मैले भाइ, म नाचेको।
आहा हुँदैन, नापेर रेखा।
जेन्जी बहिनीसँगै पुग्यो त यार हामी।
ल फेरि ल चस। यस के हो, हामीले तिमीलाई फलो गरेको कि तिमीले हामीलाई फलो गरेको?
दाँत त तिम्रो जस्तै थियो हाम्रो बहिनीको।
आहा तिम्रो दाँतको बिग फ्यान म त। ए ट्राफिक छैन भन्दैमा हुन्छ त हाम्रो देशको प्रकृति यस्तो राम्रो भइरहेछ नि अहिलेलाई।
ट्राफिक खोइ त।
म त अति पुरानै मान्छु आजकल त। Oh my God. ओ उडायो हावाले, ओ मन उडायो हावाले। त्यो
कस्तो रहेछ नि यार भ्याउँछ,
कस्तो लगलगै काम्यो।
कस्तो रहेछ नि यार।
तपाईँले लास्ट स्पिड चलायो नि, लुगा निस्केर विचार गर्नु।
मैले स्पिड चलाएन कि, म त भ्याउँछु।
ओइ लुगा लुगा लात्तै निस्केर लुगा।
चुप लाग्न, म भ्याउँछु सोचिरहेको थिएँ क्या, 5 सेकेन्डमा अगाडि अलिकति डिस्टर्ब भयो, ठिकै छ।
गाइस, जाम भएको अवस्था
म त यता जानुपर्ने हो, खोइ जाम त, जाम दिँदैन त्यहाँ।
हुँदैन हौ।
यता त जाम पाउनु पर्ने।
लुगा भन्दा म के कम भन्दै उड्छ गाइस।
के
मेरो त दिदीलाई बोर लागेको अवस्था। राइडर उहाँ हो। आज मेरो मलाई अलि गाह्रो भयो भने उहाँले जिम्मेवारी लिनुपर्ने अवस्था देख्छु।
के भयो भने ऊ ड्रोन उड्यो त्यहाँ अगाडि, अगाडि ड्रोन, प्लेन उड्यो।
गाह्रो। ओ कतानिर?
ऊ त्यहाँ उड्यो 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 उड्यो।
ओइ साँच्ची रहेछ। ल ल ल ल ल, कसलाई हो डराउ।
ड्रोन कति यार, 60 सेकेन्डसम्म त बन्थ्यो।
आमामामामामा, जामको अवस्था यस्तो खतरनाक छ गाइस। पछाडि बसेर हिँड्नु चाहिँ एकदम मजा आउने रहेछ होइन। अब जहिले निरुति र म आऊँ, बबी र ऊ आउँछन्। तपाईँ डेली मलाई लिन आउनु। ओइ मलाई मेरो कस्तो धेरै पिम्पल्स आएको छ हो।
अँ त्यही काम बाँकी छ, जाम। राति नसुतेर हो टाइम हो।
है तेरी, राति त म 8 बजी सुत्छु भने म अलि धेरै राम्री भइछु कि के हो आजकल।
तर यस्तो मैले कुरा नबुझ्या छोड्न।
आउनु नि त सेल्फी हान्नु।
ल ठिक छ, यताको लेन त रोक्यो भने यताको रोड खाली छ त, उतासम्म जान्छ के हुन्छ?
चुप लाउनु न, तपाईँको कुरा हाँस्यो।
यता पठाएपछि यता गएर उता बस्दा के हुन्छ? कस्तो साइकोहरू।
यो अब यसको नि चेन्ज हुन्छ बिस्तारै। कि तानौँ कि?
तर म त्यहाँ बिचरा बाइक चलेन त।
ओहो, हाम्रै अगाडि आएर रोकिनु पर्थ्यो र। को भन्दा को कम है?
म त केटासँग बसेको बेलामा त जोरले चलायो भने त लात हान्छु होला हौ। ल त्यस्ता
को भन्दा को कम छ जिन्दगानीमा।
अब मेरो नि स्कुटरको हरन छ है सानोतिनो।
पेट्रोल सकिन लाग्यो हौ तपाईँको। ल राइडर निरुता थकुन्दास युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
पेट्रोल त सकिहाल्छ छैन, भोलि मात्र हाल्छु, हाल्दैन।
कुन
यो के भने पेट्रोल।
ए यो म त पुग्यो भनेको। अब तपाईँको नाम राइडर निरुता।
अँ राइडर, यस्ता राइडर।
गाइस, हजुरले मात्रै होइन, मल्टी ट्यालेन्ट मान्छे हो। उहाँलाई गीत गाउन आउँछ, नाच्न आउँछ, मादल बजाउन आउँछ, बाइक चलाउन आउँछ। ओ my God, कसले सक्छ
कस्तो कस्तो हावा चल्यो यार।
तर मलाई होइन साँच्ची भन्नुपर्ने फेरि दायाँ बायाँ हेर्न सक्छु
म त राम्रै चलाउँछु, मभन्दा अगाडि अगाडि
अगाडि पछाडि त के आफ्नो त हुन्छ।
आएर ठोकाइदियो भने
यो चाहिँ एङ्गो रहेछ। यो एङ्गो बन्द गर्ने भने होइन, कता हिँडेको दिदी बालेर हाम्रो राइडर फेरि खतरनाक हो नि।
अब के गर्नु त? एक राउन्ड हान्थेँ मैले।
पेट्रोल हो कि पानी? पानी रहेछ। अल्छी त जाउँ न। मान्छे मुटु ढुकढुक गराइ। ल है गाइस, हामी कलङ्की पुग्न लाग्यौँ। अब
कलङ्कीको भ्यू देखाइदियो अब। कलङ्कीको भ्यू देखाइदियो भने के
यो कलङ्कीको ट्याक्क लाएर पुल हो है।
हाम्रो नेपालको सबैभन्दा राम्रो।
यो नेपाल त उसै विश्व सुन्दरी छ।
बनाउँथे तर हात पनि दुख्यो अनि फेरि स्टोरेज पनि फुल भयो भने फेरि गाह्रो पर्छ मलाई त। भोलि तिमीलाई घुमाइदिन। ड्राइभ गरी जा भन्ने नि आफ्नो गाउँमा।